नेपाल टेलिकमले नेपालीहरूको दोस्रो ठुलो चाड तिहार र छठको अवसरमा विभिन्न छुट तथा बोनस उपलब्ध गराएको छ। नेपाल टेलिकमले दिएको जानकारी अनुसार जीएसएम र सीडीएमए प्रिपेड मोबाइलमा रिचार्ज गर्दा 10% बोनसको व्यवस्था गरिएको छ। यो अफर कार्तिक 1 देखि 15 गतेसम्मका लागि हो। त्यस्तै जीएसएम प्रिपेड तथा पोस्टपेड मोबाइलमा युट्युब डाटा प्याक अन्तर्गत 100 रुपैयाँमा 1 जीबी डाटा पाइनेछ। त्यस्तै 60 रुपैयाँमा 500 एमबी डाटा उपलब्ध हुनेछ। यो अफर पनि कार्तिक 15 गतेसम्म लिइसक्नुपर्ने टेलिकमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। जीएसएम तथा सीडीएमए प्रिपेड पोस्टपेड मोबाइलमा कम्पनीकै नेटवर्कभित्र भोइस, एसएमएस र डाटा प्याकेज अन्तर्गत 10 रुपैयाँमा 6 मिनेट भोइस, 5वटा एसएमएस र 15 एमबी डाटा भोल्युम प्राप्त हुने गरी कम्बो प्याक उपलब्ध गराएको छ। यो प्याकेज एक दिनको अवधिसम्म प्रयोग गर्न सकिने व्यवस्था छ। त्यसैगरी 25 रुपैयाँमा 16 मिनेट भोइस, 16वटा एसएमएस र 35 एमबी डाटा भोल्युम 3 दिनका अवधिका लागि उपलब्ध गराएको छ। 50 रुपैयाँमा 45 मिनेट भोइस, 25वटा एसएमएस, 70 एमबी डाटा भोल्युम 5 दिन। 100 रुपैयाँमा 110 मिनेट भोइस, 30वटा एसएमएस र 150 एमबी डाटा भोल्युम 10 दिन तथा 300 रुपैयाँमा 360 मिनेट भोइस, 40वटा एसएमएस र 600 एमबी डाटा भोल्युम 30 दिनका लागि उपलब्ध हुने टेलिकमले जनाएको छ। कार्तिक 2 देखि 8 गतेभित्र नेटको पैसा सकिने ग्राहकहरूका लागि 9 गतेसम्मको समय थप गरिएको छ। जीएसएम तथा सीडीएमए प्रिपेड पोस्टपेड सेवा मार्फत कम्पनीकै नेटवर्कभित्र हुने एसएमएस सेवाको अहिलेको महसुल दरमा कार्तिक 2 देखि 9 गतेसम्म 50% छुट उपलब्ध गराइएको छ। कम्पनीले कार्तिक 1 गतेदेखि कार्तिक 30सम्म 4G सेवा लिनका लागि आवश्यक पर्ने सिम, you SIM निशुल्क परिवर्तन गर्न सकिने व्यवस्था गरेको छ। 4G सेवा उपलब्ध भएका काठमाडौँ, ललितपुर र भक्तपुर तथा पोखराका नेपाल टेलिकमका काउन्टरबाट you SIM परिवर्तन गर्न सकिन्छ। यस्तै नयाँ तथा ताजा अपडेटहरू प्राप्त गर्नका लागि मेरो च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। म हुँ खड्ग दराई र यो हो मेरो च्यानल दराई सोल्टी। फेरि अर्को भिडियोमा भेट हुनेछ। अहिलेका लागि नमस्कार।